शान्ति। आज बाबाको महावाक्य 2078 चैत 27 गते आइतबार, तारिक छ 10/4/2022, रिवाइज छ 19/3/90 को। अव्यक्त बापदादाको मधुर महावाक्य छ। बाबाले हामी सबैलाई सधैँ उड्ता पन्छी फरिस्ता बनाउनको लागि विशेष प्रेरणा दिनुभएको छ। जसरी बाबा अव्यक्त भएर फरिस्ता बनेर वतनमा जानुभयो र त्यहाँको आनन्द, त्यहाँको शक्तिको अनुभूति बाबाले गर्नुभयो, हामीलाई पनि बापदादाले हर समय त्यो पुरुषार्थ गराउँदै हुनुहुन्छ। त्यसैले बाबाले भन्दै हुनुहुन्छ, बाबाको साथ कहिल्यै पनि नछोड्नु, सधैँ आफूलाई कम्बाइन्ड रूपमा र सम्झ्यौँ भने अवश्य पनि हामी बाप समान बन्न सक्छौँ। त बाबाले आज विशेष भन्दै हुनुहुन्छ, उड्ती कलाको आधार उमङ्ग उत्साहको पंख। जसरी उड्नको लागि दुईटा पंख दुई साइडमा आवश्यक हुन्छ, त्यस्तै हाम्रो जीवनमा पनि सधैँ उड्ती कलाको उमङ्ग उत्साहको अनुभव गर्नको लागि यो दुईटा पंख बाबाले दिनुभयो, उमङ्ग अनि उत्साह। आज सर्व बच्चाहरूको स्नेह सम्पन्न मिलन भावना र सम्पूर्ण बन्ने श्रेष्ठ कामनाको शुभ उमङ्ग उत्साहको भाइब्रेसन बापदादाले देखिरहनु भएको छ। के देख्नु भएको छ? हाम्रो भित्र दिलको उमङ्ग उत्साह अथवा बाबासँग मिल्ने श्रेष्ठ कामनाको त्यो भाइब्रेसन देखिरहनु भएको छ। हरेक बच्चा भित्र, त्यसमा पनि यस कल्पमा पहिलो पटक मिल्ने बच्चाहरूको उत्साह र यस कल्पमा अनेक पटक मिलेका बच्चाहरूको उत्साह आआफ्नो छ। मधुबनमा बस्ने या विशेष भाग्यले अवसर पाएर मधुबन बाबा मिलनमा जाने, एक सिजनमा 4-5 चोटि पनि मिल्नुहुन्छ कोही भने मधुबन निवासी त हरेक पटक मिल्नुहुन्छ, बाहिरबाट एक पटक या दुई पटक मिल्नुहुन्छ। बाबाले भन्नुभयो पहिलो पटक मिल्ने र बार बार मिल्ने बच्चाहरूको त्यो दुइटैको स्थिति कस्तो छ, भाइब्रेसन कस्तो, उत्साह कस्तो छ, बाबाले हेर्दै हुनुहुन्छ। जसलाई तिमीहरूले आफ्नो भाषामा भन्छौ नयाँ बच्चा र पुरानो बच्चा, तर हौ सबै अति पुराना भन्दा पुराना, किनकि पुरानो पहिचानले बाबातिर, ब्राह्मण परिवारतिर आकर्षित गरेर यहाँ ल्याएको छ। यो केवल निशानी मात्र भनिन्छ, नयाँ र पुराना चिन्हको लागि नयाँ र पुरानो भनिन्छ, तर बाबाको दृष्टिकोणमा सबै कल्प पहिलाका पुराना बच्चा हौँ हामी सबै। नयाँ बच्चाहरूको उमङ्ग उत्साह यही छ, थोरै समयमा धेरै अगाडि बढ्दै बाबा समान बनेर देखाउने छौँ। पुराना बच्चाहरूको यही श्रेष्ठ सङ्कल्प छ, जे बाप दादाबाट पालना मिलेको छ, खजाना मिलेको छ, त्यसको रिटर्न बाबाको अगाडि सदा राखिराखौँ। दुवैको उमङ्ग उत्साह श्रेष्ठ छ र यही उमङ्ग उत्साहले पंख बनेर उड्ती कलातर्फ लगिरहेको छ। उड्ती कलाको पंख ज्ञान योग त हो नै, तर प्रत्यक्ष स्वरूपमा सारा दिनचर्यामा, हर समय, हर कार्यमा, हर दिन नयाँ उमङ्ग उत्साह स्वतः नै उत्पन्न हुन्छ। जहाँ उमङ्ग उत्साह छ त्यो नै उड्ती कलाको आधार हो नै बाबाले भन्नुभयो। दुवै बच्चाहरूको दुई थरीको स्थिति, उमङ्ग दुवैमा छ। पहिलोमा के छ? बाबाले जे भन्नुभएको छ त्यो कुरालाई हामीले पालना गरेर छिट्टै नै बाबा समान बनौँ।
र पुराना बच्चाहरूलाई के छ, बाबाले दिनुभएको पालना जो हामीलाई मिलेको खजाना छ, त्यो खजानाको रिटर्न हैन सदा अगाडि राखौँ अथवा बाबाले दिएको पालनाको रिटर्न दिउँ। त्यो रिटर्न हो उमङ्ग उत्साहमा रहनु र सदा अगाडि बढ्ने पुरुषार्थमा लागिराख्नु। जस्तोसुकै कार्य होस्, चाहे सफाई गर्ने होस्, भाँडा माझ्ने होस्, साधारण कर्म होस्, तर त्यसमा पनि उमङ्ग उत्साह नेचुरल र निरन्तर हुन्छ। यस्तो होइन जब ज्ञानको पढाइ पढिरहेका छौ, पढाइरहेका छौ वा यादमा बसेका छौ, कसैलाई बसाइरहेका छौ वा आध्यात्मिक सेवामा बिजी छौ, त्यति बेला मात्र उमङ्ग उत्साह होस् र साधारण कर्म गर्दा स्थिति पनि साधारण होस्, उमङ्ग उत्साह पनि साधारण होस्, यो उड्ती कलाको निशानी होइन नै। कहिलेकाहीँ हाम्रो मनमा आउँछ नि, हामीले कसैलाई ज्ञान सुनाउँदा उमङ्ग उत्साहले सुनाउँछौँ, योग गर्दा एकदम उमङ्ग उत्साहले गर्छौँ, या बाबाको मुरली सुन्दाखेरि उमङ्ग उत्साह आउँछ। बाँकी अरू सेवा, यज्ञको सेवामा, घरको सेवामा, परिवारको सेवामा, कहिले कसैको कपडा धुनु, झाडु पोछा गर्नु, घर सफाइ गर्नु, खाना बनाउनु या देख्दाखेरि साधारण काम लाग्छ, त्यसमा चाहिँ हामीलाई अलिकति खुसी भए जस्तो फिल हुँदैन, मैले गरिराख्न पर्ने, मैले मात्रै गर्न पर्ने भने जस्तो लाग्छ। तर बाबाले भन्नुभयो शरीरले त्यो आवश्यक सेवा हो नि, त्यो नगरिकन घर चल्न, परिवार चल्न, आश्रम चल्न त सक्दैन नै। त्यसैले त्यो सेवा गर्दा पनि हाम्रो उमङ्ग र उत्साह रह्यो भने त्यो स्थितिलाई नै भनिन्छ उड्ता पन्छीको स्थिति। उड्ती कला भएका श्रेष्ठ आत्माको उमङ्ग उत्साहको पंख सदा नै उडिरहन्छन्। बापदादाले सबै बच्चाहरूको उमङ्ग उत्साहलाई देखिरहनु भएको छ। पंख त सबैका छन्, छन् नि पंख। बाबाले हामी सबैलाई पंख दिनुभएको छ, कुन चाहिँ? उमङ्ग र उत्साहको। तर कहिलेकाहीँ उमङ्ग उत्साहमा उड्दा उड्दै थाक्छौ, कुनै सानो ठुलो कारण बन्छ, अर्थात् रोकावट आउँछ। कहिले त प्यारसँग पार गर्छौ, तर कहिले भने आत्तिन्छौ, जसलाई तिमीहरूले भन्छौ कन्फ्युज हुन्छ। त्यसैले सहज पार नगरेको कारणले थाक्छन्, तर अलिअलि थाक्छन्, फेरि पनि लक्ष्य श्रेष्ठ छ, मन्जिल अति प्यारो लाग्छ, त्यसैले उड्न थाल्छन् हैन। थाके पनि हाम्रो लक्ष्य त उच्च छ नि, मन्जिल पनि हामी सबैलाई त्यहाँ पुग्न मन लाग्छ अथवा प्यारो लाग्छ, त्यसैले हामी सम्झेर पनि उड्न थाल्छन्। श्रेष्ठ लक्ष्य र प्यारो मन्जिल अनि बाबाको प्यारको अनुभवले थकावटद्वारा तलको स्थितिमा टिक्न दिँदैन, त्यसैले फेरि उड्न थाल्छन्। बाप दादाले बच्चाहरूको यो खेल हेरिरहनुहुन्छ, कहिले थाक्छन्, कहिले उड्छन् हैन, कहिले एकदमै उमङ्गमा हुन्छन्, कहिले एकदम कमजोर अवस्था हुन्छन्। त्यो खेल बाबाले हाम्रो हेरिरहनुहुन्छ। फेरि पनि बाबाको प्यारले रोकिन दिँदैन र प्यारमा धेरै जसो पास छन् नै। एउटा सब्जेक्टमा त बाबाले हामीलाई पास गराउनु भयो, प्यारमा हामी सबै पास छौँ। त्यसैले रोकावटले जति नै रोक्ने कोसिस गरे पनि अझै प्रयास गर्छन्। कहिलेकाहीँ सोध्छन् धेरै मुस्किल छ, योभन्दा त जस्तो थिएँ त्यस्तै बनाऊ, तर चाहेर पनि पास्ट लाइफमा जान मजा आउँदैन, किनकि पहिला त यस परमात्मा प्यार र देहधारीहरूको प्यार दुवैको अन्तर सामान्य छ। त्यसैले उड्दा उड्दै जब ठहर्ती कला आउँछन् अनि दुई मार्गको बीचमा हुन्छन् र सोध्छन् यता जाउँ वा उता जाउँ, कहाँ जाने? त्यस्तो त भएको छैन हामीलाई। सोचौँ।
बाबाले भन्नुहुन्छ हामीले पुरुषार्थ गर्दा गर्दै मायाले रोकावट ल्याउँछ अनि त्यो रोकावट आइसकेपछि आफूलाई परिवर्तन गरेर अगाडि बढ्न नसक्दाखेरि कहिलेकाहीँ यो व्यर्थ कमजोर सङ्कल्प आउँछ, होइन? बाबाको बच्चा बन्न भनेर बनेर पनि अगाडि बढ्न नसक्न भन्दा त पहिलाकै जीवन ठिक थियो बरु भन्ने आउन सक्छ, मनमा आउँछ नि कहिलेकाहीँ। तर फेरि के लाग्छ, होइन, त्यो अज्ञानी जीवन भन्दा त यो बुझेर ज्ञान मार्गको जीवन कति महान छ। ती मान्छेको प्यारमा दौडेको र मान्छेले गरेको प्यार र भगवानले गरेको प्यारमा अन्तर छ। यो कुरालाई जब हामीले महसुस गरेका हुन्छौँ अनि बाबाले भन्नुभयो छोड्न पनि सक्दैनौँ तर दोधारमा पनि परेका हुन्छौँ। यता जाउँ, ज्ञानमा अगाडि बढौँ या पहिलाकै जीवनमा जाउँ। तर परमात्मा प्यारको अनुभवले कन्फ्युजलाई सुर्जित बनाइदिन्छ। हुन्छ नि कहिलेकाहीँ कन्फ्युज, जसरी शास्त्रमा पनि देखाउँछ नि रामायणमा, मायाले रावणले जटायुको पखेटै काटिदियो, फेरि पनि उसले रामको सेवा गर्न छोडेन, लास्टमा रामले उसलाई पार लगाउनु भयो। भन्नुको मतलब हाम्रो उमङ्ग उत्साह कम भए तापनि बाबाको प्यारमा रहिरह्यौँ र कन्फ्युज भएर उल्झेनौँ भने बाबाले पार गराउनुहुन्छ र उमङ्ग उत्साहको पङ्ख मिल्न जान्छ। त्यसैले सोचेर पनि फेरि ठहर्ती कलाबाट उड्ती कलामा उड्छन्। कुरा धेरै साना साना हुन्छन् तर त्यति बेला कमजोर हुनाले ठूलो लाग्छ। जसरी शरीरको कमजोरी हुनाले पानीको एक गिलास उठाउन पनि मुस्किल लाग्छ र जो हिम्मत भएको छ उसलाई दुई बाल्टी पानी उठाउन पनि के हुन्छ, सहज लाग्छ, हैन? शरीर कमजोर भएको बेलामा ग्लासको पानी उठाएर पिउन पनि गाह्रो हुन्छ। जब केही ताकत छ भने दुई बाल्टी पानी उठाउन पनि केही जस्तो लाग्दैन। त्यस्तै हाम्रो आत्मा बल कमजोर छ, मनोबल कमजोर छ भने सानो कुरालाई पनि सोच्दा सोच्दा ठुलो बनाएर हामीलाई ठुलो परिस्थिति आए जस्तो कमजोरीको फिल हुन्छ। जब हाम्रो आत्मबल मनोबल बलियो छ भने जति ठुलो परिस्थिति आए तापनि बाबा मेरो साथमा हुनुहुन्छ, म विजयी आत्मा हुँ भनेर हामी पार जान सक्छौँ। त्यो कमजोरीले रोक्न सक्दैन। बाबाले भन्दै हुनुहुन्छ यसै गरी सानो कुरालाई ठुलो अनुभव गर्न थाल्छन्। मन कमजोर भएपछि कसैले यत्तिकै भनिदियोस् त अनेक मनमा नेगेटिभ भावना आएर त्यही ठुलो रूप हुन जान्छ। उमङ्ग उत्साहको पङ्खले सदा उडाइरहन्छ। हामी उमङ्गमा रह्यौँ भने हामीलाई सधैँ उडाइरहन्छ। दिनहुँ अमृत बेला आफ्नो सामुन्ने सारा दिन कुन स्मृतिले उमङ्ग उत्साहमा रहने ती भेराइटी उमङ्ग उत्साहका पोइन्ट्सहरू इमर्ज गर। बाबाले सबै खजाना हामीलाई दिनुभयो। अब छानेर दिनभरिलाई उमङ्ग उत्साहमा रहने पोइन्ट्स खजाना कुन हो त त्यसलाई बिहान अमृत बेला नै बाबाले भन्नुभयो तयार गर, आफूसँग राख। केवल एउटै पोइन्ट्स, म ज्योतिबिन्दु हुँ। बाबा पनि कस्तो हुनुहुन्छ? ज्योतिबिन्दु हुनुहुन्छ। घर जानु छ, फेरि राज्यमा आउनु छ। यो एउटै कुराले कहिलेकाहीँ बच्चाहरूलाई बोर गरिदिन्छ नै। त्यही सङ्कल्प एउटै, बाबाले पाँच स्वरूपको भन्नुभएको छ, त्यही पाँच स्वरूप भन्दै पाँच स्वरूप मात्रै घुमायो। अनि कहिलेकाहीँ म आत्मा हुँ, शिव बाबाको बच्चा हुँ, परमधामको रहनेवाला हुँ भन्दा भन्दै त्यही सङ्कल्पले हामीलाई के गर्छ त भारीपनको फिल हुन्छ अनि खुसीको उमङ्गको त्यो भावना जाग्दैन। त्यसैले बाबाले भन्नुभयो फेरि सोध्छन् केही नयाँ हुनुपर्छ, तर हरेक दिनको मुरलीमा उमङ्ग उत्साहका भिन्न भिन्न पोइन्ट्स, तर हरेक दिनको मुरलीमा उमङ्ग उत्साहका भिन्न भिन्न पोइन्ट्सहरू हुन्छन्। ती उमङ्ग उत्साहका विशेष पोइन्ट्स आफूले नोट गर।
एउटैलाई दोहोर्याउने होइन। बाबाले त्यसैले हरेक दिन मुरली सुनाउनुहुन्छ, पढाइ पढाउनुहुन्छ। किन? बच्चाहरूलाई नयाँ नयाँ टनिक, नयाँ नयाँ विशेष शक्तिशाली खुराकले भरपूर गर्न भने मुरलीमा आएको नयाँ नयाँ पोइन्ट्स हरेक दिनको दिमागमा राख्छौँ भने त्यसले हामीलाई उमङ्ग उत्साहले भरपूर गराउँछ। लामो लिस्ट बनाउन सक्छौ, डायरीमा पनि नोट गर र बुद्धिमा पनि नोट गर। बाबाले मुरली भनेको बेलामा सुनेर एकदम राम्रो लाग्छ, एकदम मैले सम्झिन्छु, यो त मेन कुरा हो भने जस्तो लाग्छ। नोट गरेनौँ भने केही समयमा बिर्सिन पनि सकिन्छ। त्यसैले दिमागमा पनि नोट गर्ने सकिन्छ, जानिन्छ भने कपीमा पनि नोट गरेर दिउँसो दोहोर्याउनु छ। जब बुद्धिमा इमर्ज हुँदैन, डायरीबाट इमर्ज गरेमा भेराइटी पोइन्ट्सहरूले हर दिन नयाँ उमङ्ग उत्साह बढाउँछन्। मनुष्य आत्माको यो नेचर छ, भेराइटी मनपर्छ। त्यसैले चाहेमा ज्ञानका पोइन्ट्स मनन गरेर रुहरिहान गर। सारा दिन बिन्दु याद गरेमा बोर हुन्छ, तर बिन्दु बाबा पनि हुनुहुन्छ, बिन्दु तिमी पनि हौ, सङ्गम युगमा हिरो पाठधारी पनि हौ, जिरोको साथ हिरो पनि हौ, केवल जिरो होइनौ। सङ्गम युगमा हिरो हुनाले सारा दिनमा भेराइटी पार्ट खेल्छौ नै। बाबाले विशेष हामीलाई उमङ्गमा ल्याउनको लागि नयाँ पोइन्ट्सहरू सुनाउँदै हुनुहुन्छ। न म बिन्दु, ज्योतिबिन्दु आत्मा भन्दाखेरि पनि हामीलाई बोर हुन्छ। न म विजयी आत्मा हुँ, म विघ्न विनाशक आत्मा हुँ, म बाबाको दिल तख्त नसिन आत्मा हुँ। विभिन्न सोमान र बाबाले दिएको सम्मानको पोइन्ट सम्झेर बाबासँग कुरा गऱ्यौँ भने हामीलाई बोर लाग्दैन। म जिरोको सारा कल्पमा के के पाठ रहेको छ र यस समयको हिरो पार्ट छ, कसको साथ पार्ट छ, कति समय र के पार्ट खेल्नु छ, यस भेराइटी रूपले जिरो बनेर आफ्नो हिरो पार्टको स्मृतिमा रहने गर। यादमा पनि भेराइटी रूपमा पनि, यादमा पनि भेराइटी रूपद्वारा कहिले बीज रूप स्थितिमा रहने गर, कहिले फरिस्ता रूपमा, कहिले रुहरिहान गर्ने गर, कहिले बाबाबाट मिलेका खजानाहरूको एक एक रतनलाई सामुन्ने ल्याऊ। जुन समय जे रुचि हुन्छ त्यसै रीतिसँग याद गर। जुन समय जुन सम्बन्धले बाबाको मिलन, बाबाको स्नेह चाहन्छौ त्यसै सम्बन्धले मिलन मनाऊ। त्यसैले जुन सर्व सम्बन्धले बाबाले तिमीलाई आफ्नो बनाउनु भयो र तिमीले पनि बाबालाई सर्व सम्बन्धले आफ्नो बनायौ। केवल एक सम्बन्ध त छैन, भेराइटी छन् हैन। बाबासँग के सम्बन्ध छ हाम्रो? माता, पिता, टिचर, गुरु, साथी, मित, भाइ, बन्धु, सबै सम्बन्ध छ। बुवा मात्रै सम्झिँदा नि बुवासँग बस्दा बस्दा बोर हुन्छ, कहिलेकाहीँ साथीको साथमा जान मन लाग्छ, बाबालाई साथी बनाउनु। साथीसँग घुम्दा घुम्दा पनि बोर हुन्छ, थकावट हुन्छ, बाबालाई आमा बनाउनु। आमासँग मात्रै खेल्दा पनि कहिलेकाहीँ बोर हुन्छ, बाबालाई टिचर बनाउनु, बाबाले के के पढाउनु भएको छ त्यो पढाइको याद गर्नु। विभिन्न तरिकाले बाबासँग सम्बन्ध जोड्यौँ भने हामीलाई सधैँ बाबाको याद पनि हुन्छ, उमङ्ग उत्साह नि रहन्छ र आत्मा बल पनि बढ्दै जान्छ। तर एक कुरा ध्यानमा राख्नु छ, एउटा कुरा चाहिँ सधैँ ध्यानमा राख्नु छ, बाबा सिवाय, बाबाको प्राप्ति सिवाय वा बाबाका खजानाहरू सिवाय अरू कुनै याद नआओस्। यो कुरा चाहिँ बाबाले अन्डरलाइन गराउनु भयो कि बाबासँग नै सर्वसम्बन्ध हुन पर्यो। बाबा बाबा कति भन्ने, अलिकति बाहिरका मान्छेहरूसँग नि सम्बन्ध जोड्न पर्यो, बाहिरका पनि अरू नातागोता छन् भन्न थाल्यो भने फेरि त्यो उमङ्ग खुसी रहँदैन।
त्यसैले बाबासँगै सबै सम्बन्ध जोड, अरूतिर खोज्न जाने होइन। यो बाबाले विशेष ख्याल गर्न सिकाउनु भयो। भेराइटी प्राप्ति छ, भेराइटी खजाना छन्, भेराइटी सम्बन्ध छन्, भेराइटी खुसीका कुराहरू छन्, उमङ्ग उत्साहका कुरा छन्। त्यसै विधिले युज गर। हेर्नुहोस् त कति गहिरो कुरा बाबाले भन्दै हुनुहुन्छ। बाबासँग नै भेराइटी प्रकारको सम्बन्ध छ, प्राप्ति छ, खजानाहरू छन्, हैन? सबै कुरा बाबासँग। जब गहिराईमा जान्छौँ, सागरको गहिराईमा गएपछि हिरा मोती शीतलता, हैन, शान्ति सबै कुरा हामीले पाउन सक्छौँ। बाहिर दुनियाँमा खोज्न जान पर्ने कुनै आवश्यकता छैन। त्यसैले विधिले युज गर। बाबा र तिमी यही सेफ्टीको रेखा हो है। दुनियाँमा कति मान्छेहरू आफ्नो सुरक्षाको लागि चिन्तित छन्, तर बाबाले हामीलाई कति सहज रूपले सुरक्षा गर्दै हुनुहुन्छ र सुरक्षा कवच लगाउने तरिका सिकाउँदै हुनुहुन्छ। के रहेछ सेफ्टीको साधन? बाबासँग सर्वसम्बन्धको रूपमा रमाइराख्नु छ। यस स्मृतिको रेखादेखि बाहिर नजाऊ। बस यो रेखा परमात्मा छत्र छाया हो। जबसम्म यस छत्र छायाको रेखाभित्र हुन्छौ तबसम्म कुनै मायाको हिम्मत हुँदैन। फेरि मेहनत हुन्छ, रोकावट हुन्छ, विघ्न के हुन्छ? यी शब्दहरूको अविद्या हुन्छ। जसरी आदि स्थापनाको समयमा जब सतयुगका आत्माहरू प्रवेश हुन्थे तब ती आत्माहरूलाई विकार के हो, दुःख के हो, माया के हो, यी शब्दहरूको अविद्या हुन्थ्यो। बच्चाहरूलाई यो अनुभव छ हैन? पुरानाले त यी कुरालाई जान्दछन् नै। बाबाले पहिलाको याद दिलाउनु भयो। दादी दिदीहरूलाई बाबाले सतयुगको परिचय दिँदाखेरि साक्षात्कार गराएर नै दिनुभएको हो। देवताहरू माथिबाट तारा झर्यो, ठक्क देवता बन्नुभयो। देवताहरू कसरी हिँड्नुभयो, कसरी बोल्नुहुन्थ्यो, कसरी सैर गर्नुहुन्थ्यो, उहाँहरूलाई कुनै अभावको, कुनै दुःखको या कुनै कुराको चिन्ता थिएन। पुरानो दुनियाँ कस्तो हो, विकार के हो, केही कुराको ज्ञान भएको फिल हुन्थेन। यसरी जो बाबा र तिमी यस स्मृतिको रेखाको छत्र छायामा छन्, उनलाई यी कुराको अविद्या हुन्छ। बुझ्दै हुनुहुन्छ? हामी पनि बाबा र बाबाको यादको छत्र छायामा छौँ भने त्यस्ता दुनियाँका अनेक विकृतिको हामीलाई प्रभाव नै पर्दैन। दुनियाँले जेसुकै गरून् तर हामी आफ्नो मस्तीमा रहन सक्छौँ। त्यसैले सदा सेफ हुन्छन्, सदा बाबाको दिलमा रहन्छन्। तिमीहरूलाई दिल धेरै मन पर्छ नि, नै? सौगात पनि मुटु नै बनाएर ल्याउँछौ, केक पनि मुटुको बनाउँछौ, बक्स पनि हर्ट जस्तो बनाउँछौ, त्यसैले रहन्छौ पनि हर्टमा। यस्तो हो नि, हैन? दुनियाँमा प्यारको निशानी मुटु देखाइन्छ र बाबाको बच्चाहरूले पनि बाबासँग प्रेम छ भनेको निशानी मुटुको चिन्ह देखाइन्छ। पानको पात जस्तो मुटुको चिन्ह देखाउँछ। मुटुको निशानी भनेको प्रेम हो। बाबाले भन्नुभयो बाबासँग धेरै प्यार छ नि हाम्रो, त्यसैले प्रेम सबैलाई मनपर्छ भने सधैँ बाबाको प्यारमा डुबिरहनु। बाबाको हर्टतर्फ माया आउन सक्दैन, हैन? बाबाको मुटु, बाबाको दिलमा मायाले आक्रमण गर्न सक्दैन। जसरी जङ्गलमा पनि आगो बालेर उज्यालो बनाए भने जङ्गलको राजा सिंह पनि आउन सक्दैन, भाग्छ। बाबाको हर्ट कति लाइट र माइट छ है? आगोबाट उज्यालोबाट भूत प्रेत त भाग्छ नै, पशु पन्छीहरू पनि डराउँछन्, बाघहरू पनि, गैँडाहरू बाघहरू पनि आगो देखेपछि भाग्छन्। मतलब हर्ट पनि रातो कलरको विशेष बनाइन्छ।
त्यो भनेको के हो त? शक्तिको प्रतीक हो नै। त बाबाले भन्नुभयो बाबाको दिलमा कति लाइट छ, माइट छ, प्रकाश छ, शक्ति छ। त्यो शक्ति हामीसँग छ भने मायाको कुनै रूपले पनि हामीलाई आक्रमण गर्न सक्दैन। यसको अगाडि मायाको कुनै रूप आउन सक्दैन। त्यसैले मेहनतबाट सेफ भयो नि, जन्म पनि सहज भयो, मेहनत लाग्यो र जन्मिन? बाबाको बच्चा बन्न मेहनत लाग्यो र? लागेन। बाबाको परिचय मिल्यो, पहिचान मिल्यो र सेकेन्डमा अनुभव गर्यौ, बाबा मेरो, म बाबाको। जन्म सहज भयो, भट्किन परेन। तिम्रो देश रूपी घरमा बाबाले बच्चाहरूलाई निमित्त बनाएर पठाउनु भयो नै। हाम्रो घरमा हामीलाई खोज्नलाई बाबाले आफ्नो बच्चालाई पठाउनु भयो, हो कि होइन? प्रदर्शनीबाट या कहीँ त्यस्तो कार्यक्रमबाट, दादी दिदीहरूबाट हामीले केही न केही ज्ञान सुनेर त बाबाको घरमा आयौँ। बाबाले आफ्नो बच्चालाई खोज्न पठाउनु भएको रहेछ। खोज्न वा भट्किन परेन, घर बसेरै बाबा मिल्यो नि। यो त अहिले प्यारले भारतमा आउँछौ मिल्नको लागि, तर परिचय त त्यहाँ नै मिल्यो, जन्म त त्यहीँ भयो नि। जन्म अति सहज भयो भने पालना पनि अति सहज छ, केवल अनुभव गर। जान्छौ पनि सहजै, बाबाको साथसाथै जानु छ नि, या बीचमा धर्मराजपुरीमा रोकिनु छ? ल आफै डिसिजन गर्नु हैन। हामी बाबाको घरमा जाने पनि सहज हो, हाम्रो जन्म पनि सहज भयो, पालना पनि बाबाले सहजै गर्दै हुनुहुन्छ। अब हामी कसरी जाने त्यसको तयारी गर्नु छ। सबै साथै जानेहरू हौ नि, सबैको यो दृढ सङ्कल्प छ, साथैमा छौँ र साथैमा जानेछौँ। भविष्यमा पनि ब्रह्मा बाबासँग राज्यमा वा पाटमा आउनेछौँ, पक्का सङ्कल्प छ हैन? बाबाले प्रश्न सोध्दै हुनुहुन्छ। बाबासँगै घर जाने र सतयुगमा पनि सँगै आउने पक्का सङ्कल्प छ हैन? चल्दा चल्दै थाक्यौ भने, रोकियौ भने फेरि के गर्छौ? किनकि बाबा त त्यति बेला रोकिनुहुन्न, अहिले रोकिनु भएको छ, अहिले समय दिनुभएको छ, त्यति बेला रोकिनुहुन्न। त्यति बेला त सेकेन्डमा उड्नुहुन्छ। विनाश भयो, सबैलाई परमधाम लाने बेलामा बाबा रोकिएर कुन बच्चा कहाँ गयो भनेर कुरेर बस्नुहुन्न। हाम्रो व्यर्थ सङ्कल्प आयो र हाम्रो कुनै कमजोरी रहेछ भने हामी धर्मराजतिर जाँदाखेरि बाबा कहाँ गयो भनेर लिन जानुहुन्न। त्यसैले अहिले नै त्यहाँ जान नपर्ने कर्म बाबाले सिकाउँदै हुनुहुन्छ। अहिले नयाँ नयाँ बच्चाहरूको लागि लेट भएको छ, तर टुलेटको बोर्ड लागेको छैन। अझै पनि बाबाले चान्स दिँदै हुनुहुन्छ। अहिले त नयाँ दुनियाँ आउनको लागि नयाँ नयाँ बच्चाहरूको लागि रोकिएको छ। सुन्दै हुनुहुन्छ? यी पनि लास्ट सो फास्ट र फास्ट नम्बरसम्म पुग्नेछन्। सबै साथ जानको लागि तयार छौ हैन? जो यस कल्पमा पहिलो पटक आएका छौ, बाप दादाले बधाई दिनुहुन्छ। साना साना बच्चाहरूलाई ठुलाको प्यार हुन्छ, त्यसैले बाबाको र ठुला भाइ बहिनीहरूको तिमीहरूसँग विशेष प्यार छ। अति प्रिय भयौ नि, नयाँ बच्चाहरू प्रिय छौ, चाहे नयाँ हौ वा पुराना हौ, सबैको लागि फास्ट गतिमा फर्स्ट आउनु छ। छत्र छायामा रहनु, सदा दिलमा रहनु, यही सबैभन्दा सहज तीव्र गति हो। अगाडि बढ्ने सहज अनि तीव्र गति हो, किनकि नयाँको लागि बाबाले केही केही समय हामीलाई रोकेर राख्नु भएको छ, बाँकी पुरानोको लागि होइन। पुरानोले त अब नयाँलाई पालना पनि दिनु छ। तब त हामी मधुबन जाँदा पुरानो दिदीहरूले, दादीले, भाइजीहरूले क्लास गराएर अनुभव सुनाएर नयाँलाई कति प्यारले पालना गर्नुहुन्छ।
हैन? नयाँले सबैजनाले पालना पाइरहेका छौँ। आफूले आफैलाई कहिल्यै पनि बोर नगर। सदा आफूले आफैलाई भेराइटी रूपले उमङ्ग उत्साह इमर्ज गर। डबल विदेशी कसै कसैले कहिलेकाहीँ यो सोध्छन्, हाम्रो कल्चर र इन्डियाको कल्चर धेरै फरक छ। इन्डियन कहिले राम्रो लाग्छ, कहिले राम्रो लाग्दैन, कहिले आउँदैनन्। तर यो त न इन्डियन कल्चर हो न विदेशको कल्चर हो। कुन? हामी सङ्गमयुगी ब्राह्मणको कल्चर भनेको कुनै एउटा देशको प्रान्तको कल्चर होइन। यो कहाँको कल्चर हो त? बाबाले सतयुगको कल्चर हामीलाई सिकाउँदै हुनुहुन्छ। यो त ब्राह्मण कल्चर हो। ब्रह्माकुमार ब्रह्माकुमारी यो नाम त सबैलाई मनपर्छ हैन? ब्रह्मा बाबासँग पनि धेरै प्यार छ र बीके जीवन पनि अति प्रिय छ। कहिलेकाहीँ सेतो कपडासँग बाबाले के भन्दै हुनुहुन्छ? कहिलेकाहीँ, सधैँ होइन, कहिलेकाहीँ सेतो कपडासँग भन्दा रङ्गीन कपडा याद आउँछ, किनकि सेतो कपडा चाँडै मैलो हुन्छ। अफिसमा जाँदा वा कहीँ पनि यस्तो स्थानहरूमा जाँदा जुन ड्रेस तिमीले लगाउँछौ त्यसको लागि बापदादाले मनाइ गर्नुहुन्न, तर त्यसै वृत्तिद्वारा नलगाऊ। हाम्रो फरेन कल्चर हो, यो नै मेरो पर्सनालिटी हो, यस रीतिसँग नलगाऊ। सेवा भावले ठिकै छ लगाऊ, पर्सनालिटीको लक्ष्यले होइन नै। कहिलेकाहीँ बाबाले भन्नुभयो सङ्गमयुगको कल्चर देखेर अलिकति हामीमा शङ्का आउन सक्छ र ड्रेसमा पनि सेतो ड्रेस कति लगाइराख्ने, जहाँ जाँदा पनि सेतो ड्रेस लाउँदा अलिकति मान्छेले अर्कै दृष्टिले हेर्छन्, या सेतो ड्रेस लगाउँदा मैला हुन्छ, धुनुपर्छ धेरै, दाग बस्छ भनेर रङ्गीन कपडातिर आकर्षित हुन्छन् र रङ्गीन लगाउँदा अर्कै पर्सनालिटी हुन्छ भनेर पनि रङ्गीन लगाएको बच्चाहरूले देखेर बाबाले भन्दै हुनुहुन्छ ठिक छ सेवाको लागि लगाऊ, तर त्यहाँ त्यो लगाउँदा रङ्गीन कपडा लगाउँदा पर्सनालिटी बढ्छ या त्यो अर्कै मेरो कल्चर हो भनेर त्यो भावले त्यो वृत्तिले नलगाऊ। त्यो पनि एक प्रकारको के भयो त? मायाको रूप भयो। यो ब्राह्मण जीवनको लक्ष्य हो। सेवा अर्थ आवश्यकता अर्थ लगाऊ, त्यसमा कुनै मनाइ छैन। सेवाको लागि रङ्गीन कपडा लगाउँदा बाबाले मनाइ गर्नुहुन्न, तर रङ्गीन कपडाको आकर्षण भएर लगाउनु त्यो गलत कुरा हो। तर त्यो पनि निमित्त बनेका आत्माहरूसँग भेरिफाई गराऊ। कहिलेकाहीँ हामीलाई कहीँ जाँदा रङ्गीन कपडा लाउन पर्छ जस्तो लाग्छ, तर निमित्त दिदी दादीहरूसँग टिचरहरूसँग सल्लाह लिने, कस्तो लगाउँदा ठिक हुन्छ, रङ्गीन लगाउँ कि सेतो लगाउँ कि, सल्लाह गरेर लगाऊ भन्नुभयो बाबाले। आफ्नो इच्छा छ मैले लगाएँ सेवाको लागि हो भनेर होइन भन्नुभयो। यस्तो होइन, बाप दादाले त छुट्टी दिनुभयो, फेरि किन तपाईँले मनाइ गर्नुहुन्छ है? मुरलीमा बाबाले त लगाऊ भन्नुभएको छ, अब हजुरले मनाइ किन गर्नुहुन्छ भन्ने सङ्कल्प पनि नआओस्। बाबाले भन्नुहुन्छ कहिलेकाहीँ धेरै रमाइलो कुरा गर्छन्, जुन मतलबका शब्द हुन्छन् ती याद राख्छन्, तर त्यसको पछाडि जुन कायदाको कुरा हुन्छ त्यो बिर्सिन्छन्, न नियमको कुरा बिर्सिन्छन् र आफूलाई मन परेको मतलबको कुरा बाबाले भन्नुभएको छ भने त्यो टक्क हाम्रो दिमागमा बसिरहेको हुन्छ। यस्तो हुन्छ नि हैन? होसियारी त बापदादालाई राम्रो लाग्छ, तर होसियारी लिमिटमा होस्, अनलिमिटमा नहोस्। खाऊ पिउ लगाऊ खेल खेल, तर लिमिटमा। त्यसो भए कुन चाहिँ कल्चर राम्रो लाग्छ सोध्दै हुनुहुन्छ बाबाले। जुन ब्रह्मा बाबाको कल्चर त्यो।
त्यो ब्रह्माकुमार कुमारीहरूको कल्चर हो। मन पर्छ हैन, यिनीहरूमा एक कुरा राम्रो छ, स्पष्ट बोलिदिन्छन्। सबै समान छैनन्, कुनै कुनै यस्ता छन् जसले आफ्नो कमजोरी वर्णन गर्छन् तर अस्थिर बन्छन्, पटक पटक त्यही स्मृतिमा ल्याइरहन्छन्। म कमजोर छु, आफ्नो कमजोरी वर्णन गर्यो अनि म कमजोर छु, म कमजोर छु भनेर त्यो वर्णन गर्छन्। यस्तो नाजुक नबन, विशेषताहरूलाई भुल्छौ, कमजोरीलाई नै सोचिरहन्छौ, यस्तो गर्नु हुन्न। बाबाले भन्नुभयो यस्तो नगर्नु। कमजोरी सुनाऊ अवश्य, तर जब बाबालाई दिइसक्यौ फेरि कोसँग रह्यो? फेरि किन यो सोध्छौ म यस्तो हुँ, बाबालाई दियौ नि नै। कमजोरी आफूभन्दा ठुलो दिदीहरूलाई निमित्तलाई सुनायौँ, बाबालाई सुनायौँ, मान त्यो कमजोरी सोम्पियौँ, अब त्यसलाई भुलेर परिवर्तन गरेर गुणलाई हामीले धारणा गर्नु छ। यो होइन कि कमजोरीलाई सुनाए म त कमजोर नै छु भनेर आफूलाई कमजोर नै सम्झिराख्ने होइन भन्नुभयो बाबाले। बाप दादालाई पत्र लेखेर कमजोरीहरू दिन्छौ या पत्र लेखेर बाबाको कोठामा राखिदिन्छौ अनि फेरि सोध्छौ जवाफ त मिलेन। बाप दादाले यस्तो जवाफ दिनुहुन्न। जुन कमी तिमीले बाप दादालाई दियौ त्यसको ठाउँमा तिमीलाई शक्ति, खुसी, उमङ्ग, उत्साह भरिदिनुहुन्छ। जे बाप दादाले दिनुहुन्छ त्यो लिँदैनौ, केवल सोध्छौ जवाफ त मिलेन। जे बाबाले दिनुहुन्छ त्यसलाई लिने प्रयत्न गर, जवाफको प्रतीक्षा नगर। मैले बाबालाई चिठी लेखेर दिएको थिएँ, बाबाले कुन मुरलीमा मलाई उत्तर दिनुहुन्छ, कुन दादी दिदीहरूको भाइजीको मुखबाट मलाई उत्तर दिनुहुन्छ भनेर उत्तर खोजेर नबस्नु। बाबाले के भन्नुभयो, जुन बाबालाई लेखेर दिँदाखेरि जो अब गर्छु भन्ने उमङ्ग, खुसी, उत्साह आउँछ नि, त्यो भनेको बाबाले दिएको वरदान हो। त्यो वरदानलाई याद राखेर साथमा राख्यौँ भने कमजोरी छोड्ने शक्ति आउँछ, बाँकी उत्तरको मात्रै आश नगर्नु भन्नुभयो। खुसी लिँदै जाऊ, फेरि हेर कति राम्रो उमङ्ग उत्साह रहन्छ। जुन घडी आफ्नो कमजोरी लेख्छौ वा निमित्त बनेका आत्माहरूलाई सुनाउँछौ, दिन्छौ, मतलब खत्तम। अहिले के मिलिरहेको छ त्यो सोच। बाप दादाको पासमा एक एकको कति पत्र आउँछन्, बाप दादाले उत्तर दिनुहुन्न, तर जे आवश्यकता छ, जे कमी छ त्यसलाई भर्ने रिटर्न दिनुहुन्छ। चिठी त बाबासँग धेरै आउँछ, हामीले पनि कति लेख्छौँ चिठी, बाबाले त्यो सबैको उत्तर दिनुहुन्न, तर हामीलाई जे आवश्यकता छ त्यसको उत्तर दिनुहुन्छ। बाँकी याद प्यार त दिनौँ दिनुहुन्छ नै। कुनै दिन यस्तो छ याद प्यार नमिलेको नै? मुरलीमा हामीलाई सधैँ बाबाले याद प्यार दिनुहुन्छ। हामी बरु कहिलेकाहीँ भन्दा भन्दै अल्छी गर्छौँ, तर बाबालाई सधैँ सबै बच्चाहरूको प्यार छ र याद प्यार दिनुहुन्छ। बाप दादाले सबैलाई दिनहुँ 2-3 पेजको पत्र लेख्नुहुन्छ। त्यो पत्र के हो? कुन हो? मुरली। यति लामो पत्र त दिनहुँ कसैले पनि कसैलाई लेख्दैन, जति नै तिम्रो प्रिय होला। कसैले यति लामो पत्र लेख्छ? मुरली चिठी हो नि, तिम्रो कुराको जवाफ मिल्छ हैन? बाबाको मुरली नै बाबाको प्रेम पत्र हो हाम्रो लागि, र त्यही प्रेम पत्रबाट नै हामीलाई दिलको त्यो प्रश्नको कन्फ्युजको जवाफ उत्तर मिल्छ। यति लामो पत्र लेख्नुहुन्छ पनि, बोल्नुहुन्छ पनि, जुन तिमीले विशेष पत्र लेख्छौ त्यसको विशेष रिटर्न पनि गर्नुहुन्छ, किनकि लाडले सिकिलदे हौ।
बाप दादाले रिटर्नमा एक्स्ट्रा शक्ति र खुसी दिनुहुन्छ। केवल बुद्धिलाई सदा केयरफुल र क्लियर राख। बाबाले त दिनुहुन्छ, दिँदाखेरि बाबाले भनेको हामीलाई दिएको उत्तर सुन्ने बेलामा निदाइदियौँ, बाहिरको कुरा सम्झिदियौँ या व्यर्थ सङ्कल्प गरिरह्यौँ भने त्यो उत्तर हामीले सुन्न पाउँदैनौँ। अनि के भन्छौँ, खै मेरो उत्तर त बाबाले दिनु भएन। बाबाले के भन्दै हुनुहुन्छ, मैले दिएको हुन्छु तर तिमीले अलि बुद्धिलाई क्लियर राखेर केयरफुल भएर मेरो पत्र सुन, मुरली सुन्दा एकाग्र भएर सुन्नु। केवल बुद्धिलाई सदा केयरफुल र क्लियर राख। पहिला पनि सुनाएको थिएँ, त्यो कुरा आफ्नो बुद्धिबाट निकालिदेऊ। त्यो कुरा पनि राख्छौ भने बुद्धि क्लियर हुँदैन। त्यसैले बाबाले जुन रिटर्न दिनुहुन्छ त्यो मिक्स हुन पुग्छ। कहिले मिक्स गरिदिन्छौ, कहिले मिस गरिदिन्छौ, कहिले मिक्स गरिदिन्छौ, हैन? चाहिने नचाहिने व्यर्थ समर्थ, कहिले त्यसलाई मिक्स गरिदिन्छौँ अनि कहिले फेरि मिस गरिदिन्छौँ, त्यसलाई छुटाइदिन्छौँ। कहिलेकाहीँ कुनै बच्चाहरूले के गर्छन्, बाबाले हाल खबर हेर्दै हुनुहुन्छ, आज हालचाल सुनाउँछन्। कतिले सोध्छन्, के सोध्छन् होला, सेवा त गरिरहेका छौँ तर बाबाको प्रतिज्ञा छ म सदा सहयोगी हुँ, तर यस सेवामा त मद्दत गर्नु भएन, सफलता कम मिल्यो, बाप दादाले किन मद्दत गर्नु भएन? फेरि सोध्छन् सायद म योग्य छैन, म सेवा गर्न सक्दिन, म कमजोर छु, व्यर्थ सोध्छन्। तर यदि कुनै बच्चाले सेवाको मद्दतको लागि बाबाको अगाडि सङ्कल्प गर्छौ भने पनि खुल्ला दिलले गर, तर यसको रिटर्न बाप दादा सेवाको समय विशेष मद्दत दिनुहुन्छ। केवल एक विधि अपनाऊ, जस्तो सुकै मुस्किल सेवा होस्, तर बाबालाई सेवा पनि बुद्धिद्वारा अर्पण गरिदेऊ। जे सेवा गरे पनि आउनुस् बाबा, मेरो शरीरद्वारा यो सेवा गराउनुहोस्, म गर्दैछु होइन, बाबाले गराउँदै हुनुहुन्छ, यो सम्झिनु छ। मैले गरेँ, सफलता मिलेन, म कहाँबाट आयो फेरि? बाबा करण करावनहारको जिम्मेवारी भुलेर आफूले किन जिम्मेवारी लिन्छौ? यो गलत हुन्छ। बाबाको सेवा हो, बाबाले अवश्य गर्नुहुन्छ। बाबालाई अगाडि राख, आफूलाई अगाडि नराख। मैले यो गरेँ, यो म शब्दले सफलतालाई टाढा पुर्याउँछ। बुझ्यौ? बुझ्यौ नि? अच्छा, चारैतिरको सदा उमङ्ग उत्साहमा उड्ने तीव्र पुरुषार्थी आत्माहरूलाई, सदा बाबाको दिलमा रहने विशेष मणिहरूलाई, सदा बाबा र तिमी यस स्मृतिको छत्र छायामा रहने, सदा ठहरती कला गिर्ती कलादेखि पार उड्ती कलामा अगाडि बढ्ने, सदा आफूलाई भेराइटी पोइन्ट्सहरूले खुसी र नसामा अगाडि बढाउने श्रेष्ठ आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। हामी बच्चाहरूको पनि बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। बाबाको वरदान छ ब्राह्मण जीवनमा अलौकिक मौजको अनुभव गर्ने कर्मको गहन गतिको ज्ञाता भव। ब्राह्मण जीवनमा अलौकिक मौजको अनुभव गर्ने कर्मको गहन गतिको ज्ञाता भव। विवरण, ब्राह्मण जीवन मौजको जीवन हो, तर मौजमा रहने अर्थ यो होइन जे आयो त्यो गर्यो, मस्त रह्यो। यो अल्पकालको सुखको मौज वा अल्पकालको सम्बन्ध सम्पर्कको मौज।
सदाकालको प्रसन्न चित्त स्थितिदेखि भिन्न हो। जे आयो त्यो बोल्यो, जे आयो त्यो गर्यो, म त मौजमा रहन्छु, यस्तो अल्पकालको मनमौजी नबन। सदाकालको रुहानी अलौकिक मौजमा रहने गर। यही यथार्थ ब्राह्मण जीवन हो। मौजको साथ कर्मको गहन गतिको ज्ञाता पनि बन। मनमौजी होइन, श्रीमत अनुसार मौज खुसी उमङ्गमा रहनु छ र बाबाले हरेक कर्मको प्रतिक्रिया, कर्मको प्रतिफल मिल्छ, यसको ज्ञान दिइसक्नु भएको छ। त्यसैले के कर्म, के बोल, कस्तो सोच्दा के हुन्छ, यसको अर्थलाई, त्यसको प्रभावलाई जानेर हामी मौजमा रहनु छ। आजको स्लोगन छ, अहम र वहममा आउनुको सट्टा सबैमाथि रहम गर। अहम र वहममा आउनुको सट्टा सबैमाथि रहम गर। आफ्नो घमण्ड देखाउनु पनि छैन, हैन, आफ्नो अभिमान देखाउनु पनि छैन। सबै आत्माहरू आफ्नो कर्म र पाठमा विवश छन्, त्यसैले उनीहरूको कर्मको सुखदायी फल मिलोस् भनेर हामी रहमको भावना राख्नु छ, कहिल्यै पनि अभिमान गर्नु छैन। अच्छा, यो बाबाको विशेष अव्यक्त महावाक्य। अच्छा, ओम शान्ति, ओम शान्ति।